काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मध्यराति एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण बालबालिकाहरू पीडित भएर मर्नुपर्ने सम्मको बाध्यतामा पुगेको भन्दै कडा व्यङ्ग्यसहित कटाक्ष गरेपछि यसले नेपालको राजनैतिक वृत्त तरङ्गित भएको छ भने ओली र एमाले पंक्ति समेत आक्रोशित बनेको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण पीडित बालिकाहरूले न्याय नपाएर मर्नुपर्ने अवस्था रहेको समेत जिकिर गरिदिएपछि यसले थप तरङ्ग फैलाएको छ। शनिबार साँझ सामाजिक सञ्जाल मार्फत बालेनले पीडित बालिकाहरू न्याय नपाउँदै ज्यान गुमाउनु पर्ने अवस्था रहेको कारण आफूले बाल दिवसको शुभकामना व्यक्त गर्न नसकेको समेत उल्लेख गरेका छन्। उनले आजको बाल दिवसको शुभकामना प्रधानमन्त्रीलाई टक्राउन चाहेको भन्दै घुमाउरो रूपमा जसले पीडा दिन्छ उसैलाई शुभकामना फर्काइदिन्छु, म चाहिँ दिन सक्दिनँ भन्ने आशयको कडा स्ट्याटस लेखेपछि यसले थप राजनैतिक तरङ्ग सिर्जना गरेको हो भने यसबाट निकै ठूला परिणामहरू निस्कन सक्ने र परिणाम भयावह हुन सक्ने समेत आकलन गरिएको छ। उनले ओलीप्रति तीव्र कटाक्ष गर्दै लेखेका छन्, पीडित बालिकाहरूले प्रधानमन्त्री खड्गप्रसाद ओलीको कारण न्याय नपाएर मर्नु परेको कारण बाल दिवसको शुभकामना दिन सकिन, सो शुभकामना स्वयं प्रधानमन्त्रीज्यूलाई नै टक्राउन चाहन्छु, ग्रहण गर्नुहोला। यसरी मेयर बालेनले मध्यराति प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै उनको बाल दिवसमा दिनभरि दिएका शुभकामनाहरू उनैलाई फर्काइदिएका छन्। यति मात्र होइन, मेयर बालेन शाहले आफ्नो अर्को प्रोफाइलमा समेत निकै कडा प्रोफाइल पिक्चर परिवर्तन गरेका छन्। उनले उक्त प्रोफाइल पिक्चरमा भनेका छन्, नाबालिग कुट्नेलाई मेरो प्रधानमन्त्रीले जोगाउँछ। मेयर बालेन शाहले राखेको उक्त प्रोफाइलको कमेन्टमा धेरैजनाले मेयर बालेन शाहले राखेको उक्त प्रोफाइल नै यति बेला परिवर्तन गर्दै प्रधानमन्त्री ओलीलाई बाइकट गर्नुपर्छ भन्दै विभिन्न प्रतिक्रियाहरू समेत यति बेला जनाइरहेका छन्। धेरैजसोले यही प्रोफाइलको तस्बिरलाई आफ्नो तस्बिरको रूपमा समेत साझा गर्दै गएका छन्। मेयर बालेन शाह मध्यराति यसरी एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक हुनुको कारण हिजै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले समेत तुच्छ रूपमा मेयर बालेन शाहलाई सार्वजनिक रूपमै प्रतिक्रिया दिएका थिए। बालेनप्रति ओलीले कटाक्ष गर्दै हिजो भनेका थिए, एउटा मनपरी बोल्ने केटो कहाँबाट निस्कियो, त्यसलाई छुनुहुन्न भन्छन्। यति भन्दै उनले आफ्ना कार्यकर्ताहरूलाई जसरी पनि सम्पूर्ण अस्त्र शस्त्रहरू प्रयोग गरेर भए पनि मेयर बालेन शाहलाई निस्तेज बनाउन आक्रामक रूपमा प्रस्तुत हुन समेत सार्वजनिक मञ्चबाटै आह्वान गरेका थिए। यसैको प्रतिक्रियाका रूपमा समेत मेयर बालेन शाहले मध्यराति केपी शर्मा ओलीलाई यसरी यस्तो तीव्र कटाक्ष गरेका हुन्। धेरैको टिप्पणी अनुसार मेयर बालेन शाहले अहिलेसम्म लेख्दै आएका स्ट्याटस र दिँदै गरेका प्रतिक्रियाहरूमा सबैभन्दा कडा प्रतिक्रियाका रूपमा समेत पछिल्लो समय मेयर बालेन शाहले मध्यराति दिएको यो प्रतिक्रियालाई लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै आफै मेयर बालेन शाहलाई सार्वजनिक मञ्चबाट चिडाएपछि मेयर बालेनले यस्तो प्रतिक्रिया दिएको समेत धेरै टिप्पणी हुन थालेको छ। प्रधानमन्त्री ओलीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई मनपरी बोल्ने केटो भन्दै कटाक्ष गरेपछि परिस्थिति थप भड्किएको हो। मेयर बालेन शाह मैदानमै उत्रिएका हुन्। शनिबार काठमाडौँमा कार्यकर्ताहरूलाई प्रशिक्षण दिने क्रममा बोल्दै उनले यस्तो कटाक्ष गरेका थिए। प्रधानमन्त्री ओलीले भनेका थिए, अहिले कहाँबाट एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन रे, त्योसँग जनमत छ रे, नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ त हामीले, बोक्नेले बोकेकै छ, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ, यतातिरबाट गोली हानेर मृग मार्यो भने बिरालोले मृग मार्यो भन्दै चलाइदिन्छ। त्यसकारण हामीले भ्रमबाट मुक्त हुनुपर्छ। प्रधानमन्त्री ओलीले अहिले एमाले प्रचारमा कमजोर भएको भन्दै व्यापक असन्तुष्टि समेत पोखेका थिए। उनले एमाले जत्रो पार्टी अरू नभएको समेत जिकिर गर्दै मेयर बालेन शाहलाई जसरी पनि निस्तेज गराउन आफ्ना कार्यकर्ताहरूलाई चर्को रूपमा उक्साएका थिए भने कार्यकर्ताहरूले आफ्नो मोबाइल प्रयोग गरेर बालेन शाहलाई पनि निस्तेज गर्न नसकेको भन्दै आफ्नै कार्यकर्ताहरूलाई उनले सार्वजनिक मञ्चबाटै हुतिहारा समेत भनेका थिए। सबैभन्दा धेरै हाम्रै कार्यकर्ताहरू छन्, सबैको हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। यो भएन त्यो भएन भन्ने आफ्नै साथीभाइसँग लड्ने तर विरोधीसँग आँखा उठाएर हेर्न नसक्ने, बोल्न नसक्ने हुतियारा अवस्था रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले उसको कमजोरी खोतल्दा आफ्नो पनि कमजोरी खोतल्देला भनेर बसेपछि कसैले हुन्छ लडाईँ, आफूसँग भएका सबै अस्त्रहरू प्रयोग गर्नु पर्यो, लडाईँ गर्नु पर्यो, निस्तेज बनाउनु पर्यो भन्दै आफ्ना कार्यकर्ताहरूलाई सार्वजनिक मञ्चबाटै उक्साएका थिए। यी सबै कुराहरूलाई मध्यनजर गरिरहेका मेयर बालेन शाहले मध्यराति केपी शर्मा ओलीलाई बालबालिकाहरूलाई मर्न सम्मको बाध्यतामा पुर्याउने तपाईँ नै हो, त्यसैले तपाईँले दिएको बाल दिवसको शुभकामना तपाईँलाई नै फिर्ता दिन्छु भन्दै तीव्र रोष प्रकट गर्दै यस्तो स्ट्याटस लेखेका हुन्, जसले यति बेला नेपालको राजनैतिक वृत्त तरङ्गित भइरहेको छ। स्ट्याटस सार्वजनिक गरे लगत्तै मध्यराति नै मेयर बालेन शाहले आफ्नो अर्को प्रोफाइलमा समेत नाबालिग कुट्नेलाई मेरो प्रधानमन्त्रीले जोगाउँछ भन्दै थप कुराहरू बाहिर ल्याएपछि यति बेला यसले थप तरङ्ग समेत फैलाएको छ भने थप स्थितिलाई भड्काउने अवस्था समेत देखिएको छ। पछिल्लो समय मेयर बालेन शाहले लेख्दै आएका स्ट्याटसहरू प्रधानमन्त्री केपी शर्मा ओली र सिङ्गो एमालेसँग मेयर बालेन शाहले थालेको शीत युद्धलाई धेरैले अब मेयर बालेन शाहलाई प्रशासनिक रूपमा पनि सरकारले अप्ठ्यारो पार्न सक्छ कि भन्ने आकलन गरिरहेको बेला मेयर बालेन शाह यसरी प्रधानमन्त्री ओलीसँग मैदानमा उत्रिएपछि स्थिति थप बिग्रन सक्छ कि भन्ने विभिन्न आशंकाहरू समेत सुरु भएका छन्।
अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँले नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ त, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ, यताबाट गोली हानेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइदिन्छ। त्यसो भएर हामीले भ्रमबाट मुक्त हुनुपर्छ। म धेरै साथीहरूलाई भन्छु, 2010 सालतिर हो ज्ञानलक्ष्मी प्रसाद देवकोटाले साँडे भन्ने कविता लेख्नुभएको थियो। त्यो साँडे कविताको एक लाइन म जहिले पनि उल्लेख गर्ने गर्छु साथीहरूको बिचमा, नलडी कोही हुन्न विजेता, नलडिकन कोही विजेता हुँदै हुँदैन। बलियो र दुब्लो भने, बलियोले प्रहारै गर्दैन भने दुब्लोले एकलौटी हिर्काइरहन पाउँछ भने त एकपल्ट आँखा उठाइदेला, अर्कोपल्ट के गरिदेला, अर्कोपल्ट दाँत झारिदेला, दुब्लोले पनि त सक्छ नि गर्दै। त्यो बलियालाई त उसले हात फर्काउँदैन, के भएको छ त, हान्या छ हान्या छ गरेपछि त बलियोले पनि हान्छ। लड्न त पऱ्यो नि विजयी हुने हो भने। प्रचारमा हाम्रो अहिले कमजोर हालत किन देखिया छ? एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन, तर हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। अनि हामी लड्छौँ कसरी त? अनि यो भएन त्यो भएन भन्न सक्छौँ, यसो भएन उसो भएन भन्छौँ, साथीभाइको आलोचना गर्छौँ, विरोधीसँग आँखा उठाएर हेर्न पनि नसक्ने, बोल्न पनि नसक्ने, भुतिहारा कुरा गर्छ, ठिकको पक्षमा उभिँदैन, हुँदैन। अनि के आशा गरेका हुन्छौँ भित्रभित्र भने आफ्नै पनि कमजोरी छ, त्यसलाई चलायो आफ्नै कमजोरी निकालिदियो भने बरु त्यसलाई चलाउँदै नचलाउनु ठिक छ, कमजोरी छरपष्ट गरेर कमजोरीका आधारमा पनि छरिदियो भने त बर्बाद हुन्छ, त्यो पनि कतिलाई होला। अनि लडाइँ हुन्छ कसरी? निक्लिनु पऱ्यो नि मैदानमा, उत्रिनु पऱ्यो नि मैदानमा, बोल्नु पऱ्यो, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नु